Good morning guys, and it's a very very morning है। भेरी भेरी मर्निङ पनि के भन्नु यार साथीहरू, बिहानै छ है, यस्तो चर्को घाम लाग्छ कि हेर्नु त, आकाश चकमन्न खुल्या छ, घाम यहाँ माथि टिल्ली टल्किरहेछ है। अनि म भने चाहिँ अहिले दोकान पुगेर आउँदैछु है। दोकान गएर बिहानको खुराक खाजा लिएर आउँदैछु। बिहानै उठेर मेरो बुढी चाहिँ खाना सब्जी गर्दैछ है, दाल पकाइसकेछ, खाना भुटेको छ क्या, हामीलाई खाजा भनौँ न। अनि आलु, पहाडको अर्ग्यानिक आलु। अनि ऊ चाहिँ पुरा गर्मीमा पसिना पसिना हुँदै काम गर्दैछ, पसिना देख्नुभयो। अब यहाँनिर पनि साथीहरू 2-4 दिनको पाहुना हो हामी, यहाँदेखि फेरि अर्कोतिर फाँडी हुनु आँटेको, अब 2-4 दिनमा सर्छौँ। अहिले भने चाहिँ ड्युटी जाने टाइम भयो नि त साथीहरू, अनि म ड्रेसअप गर्नु लागेको छु है। बुढी भात बोकेर खेदाएको खेदाएकै छ क्या, खुवाइदिनु खोजेको खोजेको चाहिँ खाँदिनँ भनेको। बिहानै उठ्नु बित्तिकै उठेर यसो त यताउता गरेर भुटी भात टन्न खाइयो, अनि अहिले भात खाँदिनँ भनेको मान्दैन, खुवाइदिनु खोज्दैछ। No, no, I don't want to eat food, okay?
यति खाऊ न, कस्तो छ, कति मिठो छ देख्यौ?
अँ, मिठो छ।
आलु।
खाऊ। अँ, त्यति खाऊ।
तिम्रो हो नि यो, सक्ने हो यहाँ।
अब तिमी खाऊ है।
अहिले रिस नउठाऊ है।
के भएको तिमी?
मिठो भएछ। के भएको?
अनि अरूले देख्दैन?
ओइ, के भएको तिमी?
अरूले देख्छ तर लाज लाग्दैन?
अहिले रिस नउठाऊ है आज।
छोड न, म भेट लाउँछु।
के भएको तिमी अहिले हात यो गरेको नि?
छोड न, भेट लाउँछु भन्दै त।
पर्दैन। नाटक गर्दै खाँदैछ।
कस्तो बच्चालाई चाहिँ भात खुवाइदिएको क्या मेरो बुढीले। नखाने भनेको जबरजस्ती खुवाउँछ यार।
दाल लगाएर खाऊ न, तरकारी अझै छ। म नखाने।
ना। छिटो। मैले खाइदिएँ, उसले खाइदिँदैछ भने मैले खाइदिएँ नहुने।
ए, मिठो भएर खाएको रहेछ।
कस्तो खालके मिठो भएर खाएको रहेछ भन्छ यार। मिठो छ नि त, त्यही भएर खाइदिइहालेको।
अझ खाऊ न लगाएर जाऊ। तरकारी लगाएर खाऊ न, यति छ, निगुरे छ, दाल छ, जाऊ सुका सुका भयो।
अस्ति शनिबार खोजेको अर्ग्यानिक निगुरो दामी छ क्या, त्यही भएर बुढीले बच्चा जस्तै गरेर खुवाइदिँदै थियो, मिठो भयो क्या, त्यही भएर फेरि खाइदियो आफै। दामी मिठो भयो क्या। मेरो बुढी चाहिँ पुरा फिल्म हेर्दैछ है, दिनभरिको लागि कफी।
छिटो आउला।
यहाँ बसेर त्यहाँ फिल्म हेर्दैछ, सिनेमा चल्दैछ उसको, पानी खाँदै हेर्दै लागेको। ल मित्रजनहरू, अब कामतिर आज फिल्डमा कुदाउने भन्दै हुनुहुन्थ्यो, त्यही भएर ज्याकेट पनि लगाएर हिँड्दैको। यो के हो थाहा छ तपाईँहरूलाई? पैसाको पोको है यो, लाख छ। यो चाहिँ फेरि ब्याङ्क डिपोजिट गर्न जाँदैछु कि म। फिल्डमा ननिक्लिम भनेको ज्याकेट लगाएर त आएको थिएँ आउनु त, ब्याङ्क डिपोजिट चाहिँ गर्नु जाँदैछ है। फिल्डमा चाहिँ निक्लिनु परेको छैन, बबाले घाम छ बाहिर, फेरि गाह्रो पर्छ मलाई काम गर्नु बाहिर। ब्याङ्कमा डिपोजिट गर्ने काम चाहिँ सम्पन्न भयो। 8वटा भाउचर हातमा आइसकिसक्यो एन्ड म पनि फर्किँदैछु अब। 2 दिन जस्तो भयो साथीहरू, धरान यस्तो मजाले खुलेको छ कि छतबाट हेर्दा पनि रमाइलो लाग्छ कि। हेर्नु न, आकाश यति मजाको देखिरहेछ, बादल देख्न सक्नुहुन्छ। हेर्नु त आकाशमा कस्तो मजाले यस्तो निलो आकाश भएर खुलेको छ कि। पानी पर्ने मौसम हो नि त अहिले भनेको चाहिँ। अब यो समय भनेको वैशाख जेठ असार साउन लाग्न आँट्यो नि त। यतिखेर त साउनै झरी बर्सिनु पर्ने छैन क्या, खुल्ला छ चकमन्नै खुल्ला, निलो आकाश छ कि। हेर्नु त, बादलै छैन यो आकाशमा। पारी पारी कहाँ हो देशमा, टाढाको देशमा चाहिँ यसो अलिअलि देखिन्छ। ल त मेरो साथीहरू, अब चाहिँ घरतिर लाग्दिएको ल, गएर कार्पेट ओछ्याउनु पर्ने छ कोठामा। न्यू लोकेसनमा आएर पुरा मप हान्दैछ साथीहरू, मप क्या मप, झाडु के भन्छ यसलाई होइन, यो हान्दैछु क्या पुरा। यहाँनिर चाहिँ फिनाइल लगायो अरे होइन, मजाले कोठा सफाइ हुँदैछ। एन्ड यो सुकेपछि चाहिँ चट्ट लगाएर हामी कार्पेट ओछ्याउँछौँ। कार्पेट ओछ्याउँछौँ दाजुभाइ भएर तिनवटा कोठामा। एन्ड then आजको लागि यति नै भयो, काम चाहिँ यति नै हुन्छ हाम्रो। दाजुभाइको पालो पालो मप हान्ने काम भइरहेछ है। अघि भुइँमा मैले हाने, अहिले कार्पेटमा कान्छा भाइले हान्दैछ है। अब सर्लक्क यो मपमा, यो पुरै कार्पेटमा चाहिँ मप हान्ने, फिनाइल शुद्धको छ, सफा पानी। एन्ड यो कोठा भयो, त्यसपछि यो कोठा भयो है, यो कोठामा नि हान्ने एन्ड यो कोठामा हान्ने क्या। कार्पेटहरू सबै बिछाइसक्यौँ। अब यो तिनवटा कोठामा ठ्याक्क फिनाइल हालेर मप सट सट हानिदिने, त्यसपछि लाग्दिने। अनि बाँकी रहन्छ काम, धेरै काम छ यार यहाँ छन् त है। अब त्यसपछि हाम्रो काम रहन्छ उतापट्टिको बनाउने, उतापट्टिको ढोका भत्किरहेछ क्या, त्यो पनि बनाउनु छ। यो ढोका के साथीहरू बाङबुङ भत्केको छ है, यो पनि पुरा यस्तो छ, एकदम धराप अवस्थामा छ क्या यो चाहिँ, देख्नु यस्तो हल्लिँदैछ। यसमा काठ ठोकेर पुरै है मेन्टेन गर्नुपर्ने छ। अनि एउटा यहाँ चाहिँ बाइकको लागि रुम, हाम्रो किचन यतापट्टि हुन्छ है, किचन पनि ठिक छ। अब सरसफाइ त गर्नु बाँकी नै छ है, डल्लै नै भर्खर कोठा त गर्दैछौँ हामीले। झप्प यो कोठा पनि बनाइदिने, त्यसपछि सरिहाल्ने क्या साथीहरू, टन्टाइ साफ, टन्टाइ साफ क्या, सुकुनले बस्ने क्या। त्यसपछि बिन्दास, न कसैको टाउको दुखाइ, न कसैको क्याङ क्याङ, न के न के, बिन्दास, बरु पैसा तिर्ने, आनन्दसँग बस्ने। ल त मेरो साथीहरू, अहिले भने चाहिँ म साफ सफाइ गरिवरी रुम पनि आइसकिसकेँ। एन्ड तपाईँहरूमा आजमा यो कुरा भन्दैछु कि यो कोठाको लागि पनि अब केही दिनको पाहुना मात्रै हो, सर्नुपर्ने छ है। अब कोठा सफा गरेर आइएछ, कार्पेट सार्पेट लगाइवरी आइएछ। अब अलिक दिनपछि अब हुनसक्छ चाँडै नै हामी सर्छौँ। सो अहिले चाहिँ यस्तै छ साथीहरू, यहाँनिर गर्मी नै छ, गर्मीमा हपक्क भएको छ है, पसिना पसिना भएको छ। काम गरेर आएको छु बाहिरमा, दुईजनालाई पसिनाहरू बगाएर आएको कि। सो अहिले चाहिँ जमक्कै राति भइसकेको छ है, 8:30 हुन आँटिसकेको छ समय भनेको। सो काम गरेको भिडियो अनि डेली भ्लग तपाईँहरू माझमा यति नै है त। अब भोलि फेरि नयाँ भ्लग, फेरि पनि त्यस्तै हो क्या साथीहरू, काममा जान्छु, त्यही डेली रुटिनै त्यस्तै छ है। अब नयाँ नौलो भ्लग तपाईँहरू माझमा ल्याउँ, के ल्याउँ के छैन के, अब म कामै त्यस्तै अवस्थामा गरिरहेको हुन्छु, त्यही भएर अब नयाँ नौलो भ्लग पनि आउन सक्दैन तपाईँहरू माझमा, आउँदैन है। अब हप्तामा एकचोटि कहीँ डुल्नु गयो भने आउने हो तपाईँहरू माझमा, नत्र आउन्न कि साथीहरू। तर पनि तपाईँहरूले माया प्रेम होइन, सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यति चाहिँ मेरो रिक्वेस्ट छ है।
सुरेशले चाहिँ कोठाभित्रै खाना ल्याइदिँदैछ मलाई है, कति माया गर्छ। पकाइवरी पो त साथीहरू खाना सिद्धिएको थियो कि चाउचाउ पनि, अनि आलु र मुन्टा अनि त्यो चाहिँ निगुरो र आलु, अनि मलाई यो खाना ल्याइदिएको छ। अनि उसको चाहिँ हेर्नु न साथीहरू, आमामामा कत्रो खाना है उसको चाहिँ। अनि मलाई यहाँ रुममै खाना ल्याइदिएको उसले। अनि यो चाहिँ हेर्नु न, मलाई चाहिँ आमा यति ल्याइदिएछ मलाई चाहिँ। अब हामी खान्छु, हामी खान्छु।
भोलि भेटौँ है त, आजलाई गुड नाइट।